यो कार्यक्रम अन्तर्गत क्षमता अभिवृद्धिको कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र त्यो क्षमता अभिवृद्धिको कार्यक्रम अन्तर्गत सञ्चालन समन्वय समिति र कर्मचारीहरू लगायत सबैको एउटा भ्रमण पनि गरायौँ र अहिले चाहिँ हामीले क्षमता अभिवृद्धिकै कार्यक्रम अन्तर्गत यो तालिमको कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ र अहिले 3 दिने आज 11, 12, 13 गते 3 दिनसम्म एउटा तरकारीको व्यावसायिक तरकारी खेतीसँग सम्बन्धित एउटा तालिम पनि गरायौँ र त्यो तालिममा खास गरेर यो जब हामी चाहिँ उन्नत प्रविधि लागू गर्छौँ या उन्नत बिउ प्रयोग गर्छौँ हैन, खास गरेर यस्तो उन्नत बिउ प्रयोग गर्दाखेरि के के कठिनाइ हुन्छ त, किसानहरू कहाँ समस्यामा पर्छन्, रोग किराहरूको आक्रमणबाट कसरी बचाउन सकिन्छ, बजार व्यवस्थापन कसरी गर्न सकिन्छ, पोष्ट हार्भेष्ट जुन क्षति हुन्छ त्यसबाट कसरी न्यूनीकरण गर्न सकिन्छ हैन, यी कुराहरूमा हैन, कुन जातको यो बिउ लगाउँदाखेरि राम्रो हुन्छ हैन, अर्ग्यानिक उसमा फार्मिङ गर्दाखेरि कस्तो हामीले बेनिफिट पाउँछौँ हैन, आइपिएम गर्दाखेरि इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट गर्दाखेरि पनि हामीलाई केही न केही हदसम्म भनौँ न यो जनस्वास्थ्यको हिसाबले पनि ठिक हुन्छ। यस्ता विषयवस्तुहरू समेटेर हामीले 3 दिनको तालिम पनि सञ्चालन गऱ्यौँ र अर्को तालिम पनि हामीले भोलिदेखि अर्को 3 दिनको जिल्ला स्तरीय तालिम चाहिँ सञ्चालन गर्नेछौँ। व्यावसायिक क्षमता बढाउनको लागि हामीले तालिममा त्यो विषयवस्तु पनि समेट्यौँ, कसरी हाम्रो किसानको व्यावसायिक क्षमता चाहिँ बढ्न सक्छ। व्यावसायिक क्षमता बढ्नको लागि हामीले प्रविधि मैत्री, प्रविधियुक्त चाहिँ व्यवसायमा भनौँ न प्रविधि समावेश गरेर व्यवसाय गर्नुपर्छ। त्यो गर्दाखेरि लागत पनि कम हुन्छ र ठुलो मात्रामा बिग भोल्युममा उत्पादन पनि हुन्छ र यसरी गर्दाखेरि मलाई लाग्छ किसानको क्षमता अभिवृद्धिलाई प्रविधिसँग जोड्ने प्रयास पनि हामीले।
20 20 20 20 भनेको थियो होइन? अधिकांश बिउहरू उम्रिनलाई कति तापक्रम चाहिन्छ भनेको थियो? 20को रेन्जमा चाहिन्छ भनेको थियो। अब यो काउली प्रजातिको 5 देखि 15 सम्म उम्रिन सक्छ, किनभने यो चिसोमा हुने बाली हो। मैले भने नि अब गहुँ लगायत अरू केही बालीहरू चिसोमा उम्रिन सक्छन् भनेर हिजो पनि कुरा गरेको थिएँ नि।
पिएच ठिक छ भने तपाईँको हरेक मलहरू पर्याप्त मात्रामा एभाइलेबल हुन्छ। र जुन हाम्रो अहिले चाहिँ यो सुली हाल्ने ट्रेन छ, सुलीले के गरिदिन्छ त माटोको पिएच सिधै घटाइदिन्छ।
पुनः नमस्कार गर्न चाहन्छु। नमस्कार सर। यस्तो किसिमको परियोजना कृषि क्षेत्रमा सङ्घीय सरकारको मार्फतमा रहने गरी आउँछ। त्यसको कन्टिन्युएसनमा पनि अर्को आयोजना पनि आउँछ, यसकै प्रधानमन्त्री कृषि आधुनिकीकरणको।